जब पुरानो नियममा पढ्यौँ भने चाहिँ पुरानो नियममा पढ्दा यहुदीहरू मात्रै, इसरायलीहरू मात्रै धर्मी थिए अनि परमेश्वरले चाहिँ इसरायलीहरूलाई मात्रै ज्यादा प्रेम गर्नुहुन्थ्यो। किनभने जब इसरायलीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो, धेरै समयसम्म हामीले मिश्र देशमा हेर्दाखेरि चाहिँ इसरायलीहरू जब मिश्र देशमा गए अनि त्यहाँ चाहिँ मिश्र देशमा उनीहरू जति वृद्धि भए, धेरै भएको कारणले गर्दाखेरि चाहिँ मिश्र देशमा उनीहरूलाई एकदमै सतावट गरियो। उनीहरूलाई चाहिँ उनीहरूको त्यो पाउने अधिकार पनि दिएन, खाना प्रशस्त पाएनन्, लाउन प्रशस्त पाएनन्, सुविधा नपाएको कारणले चाहिँ उनीहरू परमेश्वरको नजिकमा एकदम घुँडा टेकेर नजिकमा गए है, नजिकमा गए, धेरै समय नजिकमा गए। परमेश्वरले जब इसरायलीहरूको प्रार्थना सुन्नुभयो अनि मोशाद्वारा चाहिँ परमेश्वरले उनीहरूलाई निकालेर ल्याउनु भयो। त्यहाँ एउटा कस्तो अचम्मको कुरा छ, मलाई एउटा प्रकाश र आशिष भएको चिज चाहिँ त्यो मरुभूमिमा अनि उनीहरू हिँड्दै गर्दाखेरि चाहिँ 40 वर्षसम्म हिँड्दाखेरि मरुभूमिमा चाहिँ चट्टानको पानी निस्क्यो भनेर भन्दछ। हेर्नुहोस् है, त्यो अचम्मको कुरा हो कि होइन? मरुभूमिमा चट्टानबाट चाहिँ पानी निस्केर उनीहरूले सधैँभरि पिरहे। अनि त्यहाँ रहस्यको कुरा चाहिँ के छ भने उनीहरू त हिँडिराख्थे होइन, हिँडिराख्थे, 40 वर्षसम्म हिँडे भन्छ बाइबलमा, तर त्यो चट्टानको पानी चाहिँ खाइरह्यो अरे क्या। जुन चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो, त्यो पानी चाहिँ अहिले तपाईँ हामीले पनि खान पाएका छौँ। आमेन। हामी चाहिँ त्यसै कारणले परमेश्वरले चाहिँ ती मानिसहरूलाई त्यत्रो चट्टानको पानी मन्ना खुवाउनु भयो होइन, अनि उनीहरूको लुगा फाटेनन्, खुट्टा दुखेनन्, तर पनि ती मानिसहरूले चाहिँ के गरे?
उम्,
परमेश्वरलाई इन्कार गरे, परमेश्वरको गुणलाई बिर्सिए, परमेश्वरको वचनलाई उनीहरूले सम्झेनन् होइन। उनीहरूले चाहिँ त्यो मिश्रमा भएको तिनै खानेकुराहरूलाई फेरि फर्केर सम्झेको छन् अनि ती मानिसहरू चाहिँ दुःख पाउनु परेको छ। त्यत्रो लामो समयसम्म उनीहरूले पर्खिए र परमेश्वरले दिनुभएको आशिषलाई उनीहरूले गुमाए। र पनि हामीले बाइबलमा हेर्दाखेरि ख्रीष्ट येशू प्रभु परमेश्वरले चाहिँ कहिले पनि उनीहरूलाई त्याग्नु भएन, कहिले पनि माया मार्नु भएन। अझै पनि इसरायलीहरूले युद्ध गरिराखेको छ, अझै पनि परमेश्वरले प्रेम गर्दै हुनुहुन्छ है।
उम्,
अहिले 51वटा देशले चाहिँ इसरायललाई एट्याक गरिराखेको छ, तर पनि त्यहाँ चाहिँ परमेश्वरले प्रेम गरेको कारणले इसरायलीहरूलाई जित्न सकेको छैन। तर आज चाहिँ हामीले कुन खुसीको र कुन आनन्द पायौँ भने हामी चाहिँ त्यो जसले इसरायलीहरूलाई प्रेम गर्नुहुन्थ्यो उहाँ परमेश्वरले चाहिँ आज हामी अन्य जातिहरू हौँ, हामी चाहिँ त्यागिएको मानिसहरू हौँ, हामी छोडिएको मानिस हौँ। किनभने हाम्रो पिता पुर्खाले चाहिँ परमेश्वरको प्रेमलाई नथाहा पाएर, परमेश्वरलाई चाहिँ नपुकारेर, परमेश्वरलाई नपछ्याएको कारणले चाहिँ हामी त्यागिएका थियौँ, हामी छोडिएका थियौँ। तर आज एउटा खुसीको कुरा छ, परमेश्वरले हामीलाई फेरि प्रेम गर्नुभयो।
Yes. Wow, yes, amen.
कति आनन्दको कुरा। यदि तपाईँ हामीलाई परमेश्वरले प्रेम नगर्नु भएको भए हाम्रो जीवन चाहिँ शरीर र आत्मा दुईटै नै मर्ने थियो। तर आज हाम्रो शरीर मरे तापनि हाम्रो आत्मा बाँचेको छ।
उम्।
शरीरमा चाहिँ हामीले शान्ति आनन्द पाउँछौँ भने आत्मा चाहिँ अनन्त जीवन पाउनेछौँ। आमेन। आत्मामा चाहिँ हामी अनन्त जीवन पाइसकेका छौँ, किनकि ख्रीष्ट येशूको रगतले चाहिँ हामी किनिसकेका छौँ। अब चाहिँ हामी इसरायली र हामी परमेश्वरका छोराछोरी भएका छौँ।
के हल्ला बेना बेना हल्ला भयो त हौ।
हालेलुया। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, हामी पर्खिन सक्दैनौँ परमेश्वरको आशिषलाई। परमेश्वरको योजना चाहिँ महान हुँदो रहेछ। अनि परमेश्वर कहिले बाइबलमा हेर्दाखेरि युसुफले पनि कस्तो अप्ठ्यारो बाटो भएर हिँड्नु पर्यो। अनि दानियललाई हामीले हेऱ्यौँ भने दानियललाई सजिलो थिएन, दानियलले धेरै अप्ठ्यारो बाटो हिँड्नु पर्यो। अनि शद्रक मेशक अबेदनगोले पनि अप्ठ्यारो बाटो भएर हिँड्नु पर्यो। मण्डली परिवारहरू, हामी कोही पनि अन्जान छैनौँ है। हामी उच्च जाति मण्डलीको विश्वासीहरूलाई म यति खुसी लाग्छ, हामी सबैले जानेका छौँ, बाइबल पढेका छौँ। तर मैले अनि यस्तो याद गर्दै थिएँ, उनीहरूले धेरै धेरै समय पर्खिनु परेको छ है। अब्राहमलाई परमेश्वरले तेरो छोरो अब हुनेछ भन्दा पनि लामो समय पर्खिनु पर्यो। अनि अब्राहमको श्रीमतीले चाहिँ के भन्नुभयो भने, हत्तेरीका बुढा, हामीलाई त धेरै समय, लामो समयसम्म हैन भएनन् नानीहरू, परमेश्वरले हुन्छ भनेको पनि भएनन्। त्यसै कारणले तिमीले चाहिँ हाम्रै गोठाल्नीलाई म बिहा गरिदिन्छु। पर्खिन सकिनन् साराले, तर अब्राहमले चाहिँ वेट गरेका थिए हैन लामो समयसम्म। तर जब परमेश्वरले भनेको कुरा चाहिँ त्यहाँ हामीले पुरा भएको देख्दछौँ। परमेश्वर चाहिँ कहिले पनि झुट्टा हुनुहुन्न। त्यहाँ 700 वर्षभन्दा अगाडि ख्रीष्ट येशू प्रभु आउनुहुन्छ भनेर यशैया अगमवक्ताले भनेको कुरा 700 वर्ष पछाडि मात्रै पुरा भयो हैन। 700 वर्ष लाग्यो। पर्खिनु पर्दो रहेछ हरेक कुरा चाहिँ। तर आज हामी पर्खिन सकेका छैनौँ। आज हामी सबै कुरा हामी छिटो चाहिएको छ हैन। हामीलाई आशिष छिटो चाहिएको छ, बाइबलमा लेखिएको छ, हामीलाई तुरुन्तै चाहिएको छ। तर हामीले चाहिँ पर्खिनु पर्ने रहेछ। हामी चाहिँ यो पुस्ताको मानिस चाहिँ मैले भन्दै गर्छु, यति धेरै आशिषित मानिसहरू हौँ कि यति धेरै आशिषित मानिसहरू हौँ, परमेश्वरको अनुग्रहमा चाहिँ बाँच्न पाएका छौँ हामी। परमेश्वरको अनुग्रहमा होइन भनेदेखि पुरानो नियम जस्तो हो भने हामी अहिले कोही पनि बाँच्न सक्ने थिएन, कोही पनि बाँच्न सक्ने थिएन।
Sport dead.
तर परमेश्वरको अनुग्रहले, परमेश्वरले चाहिँ मानिस हाम्रो निम्ति चाहिँ रगत बगाइदिनु भयो र हामी चाहिँ उहाँको रगतबाट चाहिँ सित्तैमा धर्मी ठहरियौँ।
Yes. Amen.
Amen.
Yes.
आमेन।
Amen. Amen.
तपाईहरुलाई म हिब्रू 9:12 निकाल्नको लागि अनुरोध गर्दछु। हिब्रू 12:9 म पढ्न चाहिँ आफै पढ्छु, बिस्तारो पढ्नु पर्यो। हिब्रू 9:12 है। यहाँ बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। आमेन।
Amen.
आजको शीर्षक चाहिँ शान्ति अनि आनन्द। त्यो शान्ति र आनन्द चाहिँ कहाँ छ त? येशू ख्रीष्टमा मात्रै छ। त्यो शान्ति लिएर येशू ख्रीष्ट योभन्दा 2000 वर्ष, 2025 वर्ष अगाडि आउनुभयो। जुन यशैया अगमवक्ताले चाहिँ भनेको थियो, भनेको 700 वर्ष पछाडि आउँदा चाहिँ लगभग 2032 वर्ष अगाडि हैन उहाँको आगमन पहिला नै भइसकेको थियो अगमबाणीबाट। तर उहाँ चाहिँ अहिले हामीले पनि पाउन सकेका छौँ। यदि हामी ख्रीष्ट येशूले रगत नबगाउनु भएको भए हामी चाहिँ नरकको भागीदारमा हुने मानिसहरू हौँ। हामीलाई कति खुसीको कुरा छ है, कति खुसीको कुरा। योभन्दा अगाडि हामीले नगरेको होइन नि, बोका अनि सुँगुर कुखुरा विभिन्न कुराहरू काटेर रगत बगाएर चाहिँ हामी धर्मी ठहरिन खोज्दैथ्यौँ, हाम्रो पाप पखाल्न खोज्दैथ्यौँ, हामी चाहिँ अनि एकदमै शुद्ध हुन खोज्दैथ्यौँ। तर त्यो कुराहरूले चाहिँ हामी शुद्ध नहुने रहेछ, हामी धर्मी नहुने रहेछौँ। तर परमेश्वरको महान योजना भएको कारणले गर्दा उहाँ चाहिँ एकैचोटि हैन सधैँको निम्ति महापवित्र स्थानभित्र चाहिँ प्रवेश गर्नुभयो। उहाँले आफ्नै रगत बगाइदिएर हाम्रो निम्ति चाहिँ, तपाईँ हाम्रो निम्ति चाहिँ रगत बगाएर उहाँ एकैचोटि प्रवेश गरिदिनु भयो।
Yes.
Amen.
Amen.
आमेन।
Amen.
Yes.
अब तपाईँ हामीभन्दा पछि आउने पुस्ता, पुस्तौँ पुस्ताले पनि येशू ख्रीष्टको रगतमा चाहिँ उद्धार, मुक्ति, पापबाट नि क्षमा पाएका छन्।
Yes, Amen.
Amen.
हामीले क्षमा पाएका छौँ अनि उनीहरूले पनि पाउनेछन्, हैन?
Yes, Amen.
यति खुसीको कुरा। हालेलुया,
Hallelujah.
Hallelujah.
परमेश्वरलाई धन्यवाद होस्। हामी चाहिँ आशिषित जातिहरू।
धन्यवाद।
Yes,
आमेन।
अब हामीलाई
Amen.
यस।
कसैले पनि पापी भन्न सक्दैन, हैन?
आशिषित जाति। Yes,
हामी येशू ख्रीष्टको रगतमा चाहिँ
पापी भन्न सक्दैन। यस।
यस, शुद्ध भइसकेका छ।
हामीले छुटकारा पाइसकेका छौँ। हाम्रो रगत, उहाँ येशूको रगतमा चाहिँ हाम्रो पाप धुई पखाली
यस यीशुको रगतमा।
क्षमा भएको छ।
भइसकेको छ अनि क्षमा भइसकेको छ।
आमेन। आमेन।
आमेन।
आमेन।
आमेन।
परमेश्वरले हामी संसारको कुरामा खोजी गर्न थाल्यौँ भने, हेर्नुहोस् है, धन सम्पत्तिमा खोजी गऱ्यौँ भने शान्ति दिँदैन। कुनै कुराले पनि होइन, संसारको कुराले चाहिँ शान्ति नदिँदो रहेछ। एकछिनमै सकिन्छ, रूप एकछिनमै सकिन्छ, सम्पत्ति एकछिनमै सकिन्छ, तर जुन शान्ति आनन्द येशू ख्रीष्टले दिने शान्ति आनन्द चाहिँ कहिले
सकिन्छ।
कहिले सकिँदैन।
पनि सकिँदैन। सधैँभरि त्यो 40 वर्षसम्म जसरी चट्टानको पानी चाहिँ
Amen.
Wow,
इसरायलीहरूले खाए,
Yes.
yes, amen, amen.
त्यसरी नै हामी यो परमेश्वरको आशिष चाहिँ, परमेश्वरको अनुग्रह चाहिँ हाम्रो पुस्तौँ पुस्तौँ
पुस्तौँ
Yes.
पुस्तौँ
Yes.
पुस्तासम्म, आमेन। पुस्तौँ
पुस्तौँले अनि त्यो आशिष
Amen.
पुस्ता, आमेन, आमेन।
पाउनेछन्।
Yes, पुस्ता पुस्ताले
I receive it.
हालेलुया, हालेलुया,
आशिष पाउनेछ।
हामी ग्रहण गर्छौँ।
आमेन।
हालेलुया।
Yes.
यहाँ रोमी 8:1 ले भन्दछ, यहाँ हामी हेर्नेछौँ रोमी 8:1।
हालेलुया।
म पढिदिन अनुरोध गर्दछु यो चाहिँ रोमी 8:1।
यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
आमेन, हालेलुया।
आमेन।
अब हेर्नुहोस् है,
हालेलुया।
हालेलुया।
जब ख्रिस्ट येशू चाहिँ हाम्रो निम्ति एकैचोटि बलि भएर महापवित्र स्थानमा प्रवेश गर्नुभयो भने अब कसैलाई दण्डको आज्ञा रहेछ त?
दण्डको आज्ञा छैन।
Wow, yes, छैन।
उहाँमा विश्वास गर्नेहरूको लागि चाहिँ
येशूको नाउँमा।
छैन,
कसैलाई पनि दण्डको आज्ञा छैन।
छैन।
परमप्रभु परमेश्वर चाहिँ अनुग्रही, दयालु, कति दयालु हुनुहुन्छ।
Yes. आमेन।
हामी जब उहाँको दयालाई सम्झिँदाखेरि हैन, सायद हामी भएदेखि हामी त शरीरमा छौँ, संसारमा छौँ, जब आँखाले देख्छौँ अनि हामी छिट्टै भुल गल्ती गरी पठाउँछौँ, हामी पाप गरी पठाउँछौँ, अर्कालाई दोषलाई पठाउँछौँ, अनि हामी सायद क्षमा दिन सक्दैनौँ। तर परमप्रभु परमेश्वरले हामी जस्तो मानिसलाई, हामी अर्काको बलि चढाएर आफू अनि धर्मी हुन खोज्ने मान्छेलाई, अनि हामी चाहिँ त्यागिएको अन्य जाति मान्छेलाई पनि ख्रिस्ट येशू प्रभुको महान योजनाले उहाँले हामीलाई अनि ख्रिस्ट येशूलाई हाम्रो निम्ति दिनुभयो।
आमेन।
र यसै कारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा
दण्डको आज्ञा
आमेन।
छैन।
छैन।
आमेन।
आमेन।
हामी चाहिँ त्यो शान्तिमा,
आमेन।
Yes.
त्यो आनन्दमा हामी पसिसकेका छौँ।
Yes. Amen.
हामी संसारमा होला, हामीलाई धन
बसिसकेको छ।
Yes.
दुःख शान्ति दुःख होला, कष्ट होला, रोगी होला, बिमारी होला, हामीलाई पैसा नपुग्ला होइन, विभिन्न कुरा होला, तर हामी शान्ति र आनन्दमा छौँ।
शान्ति र आनन्द।
आनन्दमा छ।
त्यो शान्ति र आनन्द चाहिँ येशू ख्रिस्टमा मात्रै छ।
येशू ख्रिस्टमा
यस,
आमेन।
आमेन।
मात्र।
Yes.
येशू ख्रिस्टमा मात्रै छ,
आमेन, आमेन। ख्रिस्टमा मात्रै छ।
Hallelujah.
आमेन।
येशू ख्रिस्टको रगतमा मात्रै छ।
Yes.
Yes,
हालेलुया,
रगत।
hallelujah.
हालेलुया, हालेलुया।
आमेन।
यहाँ 2 भन्दछ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा चाहिँ मुक्त पारेको छ।
Wow,
यस।
आमेन, मुक्त पारेको छ।
आमेन। आमेन। Yes. Amen.
हामी चाहिँ खुसीको खबर हैन, सुसमाचार, कस्तो मिठो शब्द क्या, सुसमाचार।
wow, yes.
कुसमाचार पनि छ नि संसारमा, छ हैन?
छ छ।
हामीले कतिचोटि अस्ति एक दिन 23 गतेको दिन जवान भाइ बहिनीहरू गोली लागेर मर्नु पर्यो हैन, त्यो दिन हामीलाई कति दुःख लाग्दै थियो। त्यो दिनको समाचार, भोलिपल्टको समाचार हेर्दाखेरि त्यो समाचार चाहिँ के थियो?
कुसमाचार
सुसमाचार थियो?
सुसमाचार।
थिएन।
थिएन, कुसमाचार थियो। कतिजना आमाहरूको हैन काख रितिँदै थियो, बाउहरूको आँसु बग्दै थियो, सपना बोकेर आफ्नो छोरा, आफ्नो छोरी, मेरो बल्ल बल्ल जन्माएको छोरा होइन, स्याहार सुसार गरेर 12, 13, 14, 15 वर्ष पुर्याएको छोरालाई डामी गोली खाएर मर्दै थियो।
यस।
त्यो सुन्दाखेरि कसैले पनि सुसमाचार भएन, कुसमाचार भयो। तर तपाईँ हामीले जुन ख्रिस्ट येशूलाई पायौँ, जो ख्रिस्ट येशू प्रभुले चाहिँ एकैचोटि हाम्रो निम्ति बलि भएर महापवित्र स्थानमा पस्नुभयो, त्यो चाहिँ एउटा सुसमाचार हो, सुसमाचार हो। अब जसले ख्रिस्ट येशू प्रभुमा विश्वास गर्दछ, जसले येशूको रगतमा चाहिँ विश्वास गर्दछ, जसले येशू ख्रिस्ट चाहिँ मुक्तिदाता भनेर विश्वास गर्दछ, उसको लागि अब कुनै कुराको दण्ड छैन।
दण्डको
आमेन।
दण्ड छैन।
आज्ञा छैन।
आमेन।
दण्ड छैन।
यस।
आत्मिक जीवनमा हामीलाई दण्ड छैन,
दण्ड छैन, दण्ड छैन,
छैन,
किनभने यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा
छैन,
छैन।
छँदै छैन।
यस, आमेन।
येशूको नाउँमा दण्डको आज्ञा छैन।
छैन, छैन।
छैन।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यसै कारण यो चाहिँ के हो त?
हालेलुया।
सुसमाचार हो, सुसमाचार हो, खुसीको समाचार हो, आनन्दको समाचार हो, शान्तिको समाचार हो।
यस, सुसमाचार। यस।
जुन शान्ति, आनन्द, खुसी चाहिँ ख्रिस्ट येशू बाहेकमा अरू कहीँ पनि पाउन सक्दैन। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
हामीले अधिकार पाएका छौँ। दानियल दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो। दानियलको बारेमा हामीले सुन्यौँ भने कहिलेकाहीँ दानियल खाना भन्छ क्या, दानियलले मिठो मिठो खानाहरूलाई चाहिँ बहिष्कार गरेको छ। किनभने परमेश्वरको नाउँमा चाहिँ मैले गल्ती गरी पठाउँछु, जुन खानेकुरा खाँदाखेरि परमेश्वरको अनादर हुन्छ भनेर उसले असल कुरा चाहिँ खानेकुरा त्यागिदिएको थियो र उसले चाहिँ सागपात मात्रै रोजेको थियो। त्यसै कारण सागपातलाई चाहिँ दानियलको खाना अरे क्या, सागपात यति उच्च छ। जब दानियल चाहिँ खानेकुरामा त्यस्तो गर्थे, दिनमा 3 चोटि प्रार्थना गर्थे। तर दानियल के थियो, के भन्थे थाहा छ? हे प्रभु, हे परमेश्वर, हे राजाहरूका महाराजा, त्यसरी प्रार्थना गर्थे। तर तपाईँ हामीलाई चाहिँ उहाँ परमेश्वरले नै कस्तो अधिकार दिनुभएछ भने यूहन्ना 1:12 हामीले हेरौँ न, यहाँ के रहेछ होइन। यूहन्ना 1:12 यूहन्ना 1:12 चाहिँ यहाँ यस्तो लेखिएको रहेछ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएछ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
Hallelujah.
आमेन। यस।
हामी चाहिँ कस्तो मानिस रहेछौँ हौ।
उहाँको सन्तान, परमेश्वरको सन्तान।
हालेलुया, आमेन, आमेन, आमेन।
आमेन।
हामीले मेरो प्रभु, मेरो महाराजा भन्नुपर्ने ठाउँबाट चाहिँ हामीलाई परमेश्वरले कहाँ लानुभएछ होइन, कति माथि उठाएर ल्याउनु भएछ।
बुबा।
हामीले चाहिँ जतिले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, जतिले उहाँको नाउँमाथि विश्वास गर्यौँ, त्यति मानिसले चाहिँ उहाँको सन्तान हुने अधिकार पाएका छौँ।
आमेन। यस।
आमेन।
हालेलुया।
हामी लड्तरो साधारण मान्छे रहेछौँ हामी होइन, असाधारण मान्छेहरू, असाधारणहरू।
होइन असाधारण।
परमेश्वरले सबै कुरालाई बनाउनु भयो, बनाउँदाखेरि उहाँले चाहिँ वचनले बनाउनु भयो होइन, वचनले हो भइजा भइजा भइजा, शक्तिशाली असल असल कुरा संसारमा भएका अनि ठुलो ठुलो चिजहरू पृथ्वीलाई आकाशलाई ताँदो जस्तो तन्काएर राख्नुभयो भनेर बाइबल भन्छ होइन। अनि आकाशमा ठुल्ठुला नक्षत्र ग्रहहरू छन्, ताराहरू कति छन्, पृथ्वीलाई बनाउनु भयो, समुद्र छ। तर मानिसलाई, यति सानो मानिस परमेश्वरले कति मेहनत गरेर बनाउनु भयो। सुन्दर आँखा, सुन्दर हात खुट्टा होइन, सुन्दर शरीर चट्ट बनाएर आफ्नै आत्मा फुकेर उहाँले हालिदिनु भयो। त्यसै कारण उहाँले हामीलाई चाहिँ सधैँभरि प्रेम गर्नुहुन्छ, सधैँभरि प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, हामीलाई कहिलेकाहीँ त्यो शद्रक र मेशक अबेदनगोको बारेमा म हेर्छु, कस्तो गाह्रो थियो। अब त्यो राजाले भनेको नमान्दाखेरि त उनीहरू आगोको भट्टीमा जानै पर्थ्यो होइन, जानै पर्थ्यो। सजिलो थिएन। आज हामीलाई बाइबल पढ्दा सजिलो छ होइन। शद्रक मेशक अबेदनगो आगोको भट्टीमा पसे अनि त्यहाँ चाहिँ परमेश्वरले अनि स्वर्गदूत पठाइदिनु भयो, त्यो आगोले केही पनि गरेन, हानिकार गरेन। तर त्यहाँ सजिलो थियो। अस्ति मैले एउटा प्लास्टिक डढाउँदै थिएँ, फ्याट्टै यहाँ लागेको आएर त्यो पानीमा छोमे शीतल हुन्छ भनेर यत्रो फोको उठाएर 7 दिनसम्म त्यो घाउले पिराइराख्यो। तर उनीहरू एउटा आगाको भट्टीमा पस्दै थियो। उनीहरूको कत्रो विश्वास थियो होला होइन, कत्रो विश्वास थियो। उनीहरूले भन्दै थिए, महाराजा हामीले पुजेको परमेश्वरले हामीलाई बचाउनुहुन्छ, यति बचाउनु नै भएन भने पनि तपाईँहरूको परमेश्वरलाई चाहिँ हामी पुज्दैनौँ।
Wow, yes.
हामीमा त्यो विश्वास हुनु पर्यो कि अब हामी पनि परमेश्वरका सन्तानहरू, उही परमेश्वरलाई पुज्ने। शद्रक मेशक अबेदनगोले त्यत्रो विश्वास गर्थे भने उही परमेश्वरलाई पिता भनेर सन्तान अधिकार पाउने हामी मानिसहरू हौँ। हामी झन् त्योभन्दा बढी विश्वास गर्नुपर्दछ। र हामीलाई चाहिँ उहाँले यति धेरै आनन्द, शान्ति अनि छुटकारा, मुक्ति सबै कुरा दिनुभएको छ है। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई चाहिँ शान्ति।
आमेन।
आमेन, शान्ति।
आमेन।
यो चाहिँ परमेश्वरको वचनले भनेको, परमेश्वरको वचनले होइन। परमेश्वरको वचन चाहिँ शक्तिशाली वचन हो, जुन वचनद्वारा चाहिँ मरेको मान्छेहरू जिउँछ, रोगीहरू निको हुन्छ होइन।
Amen.
हामीले जुन पुरानो नियममा पढ्यौँ भने त कालेब र योशूले अचम्मको कामहरू त्यहाँ गरेका छन् होइन। हामी पनि उही परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हौँ। सर्वोच्चका परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई चाहिँ शान्ति।
आमेन।
हामी शान्ति पाउने मानिसहरू, आनन्द पाउने मानिसहरू, खुसी हुने मानिसहरू, रमाउने मानिसहरू होला। हाम्रो जीवनमा कहिलेकाहीँ दुःख भएर हिँड्नु पर्ला, दानियलको जीवन जस्तो भएर हिँड्नु पर्ला, शद्रक मेशकको जीवन जस्तो भएर हिँड्नु पर्ला, तर हाम्रो साथमा चाहिँ को हुनुहुन्छ त? परमप्रभु परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको वचनले भन्दछ तिमीहरूको निम्ति चाहिँ चारैतिर स्वर्गदूतहरूको सुरक्षा हुनेछ।
आमेन।
परमेश्वरको वचन चाहिँ झुट्टा होइन, होइन? अहिले हामीले हेऱ्यौँ भने बिन्दु बिन्दु पुरा भएर आउँदैछ। परमेश्वरको वचन कुनै पनि गल्ती भएको छैन, कुनै छुटेको छैन, होइन? अहिले र हामीलाई सबै कुरा दिनुहुने परमेश्वर भरोसा हामीले गरेको चाहिँ उहाँ चाहिँ महान हुनुहुन्छ, जो स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर। अनि हामी सुसमाचार सुनाउने मान्छे, सुसमाचार लिएर हिँड्ने मान्छे। अघि हामीले भजन गाउँदै थियौँ, हरेक पीरलाई भुलेर, हरेक लाजलाई त्यागेर येशू कहाँमा आउने मान्छेहरू हौँ। जब हामी येशू कहाँ आउँछौँ नि, हामी चाहिँ के पाउँछौँ? शान्ति पाउँछौँ, असीमित आनन्द पाउँछौँ। हामी चाहिँ छुटकारा पाएको महसुस गर्छौँ, होइन? हाम्रो हृदयमा खुसीले आनन्द हुन्छ। होला हाम्रो जीवनमा कतिवटा दुःख होला, रोग होला, बिराम होला, घटी कमी होला, अशान्ति होला, कसैले मन दुखाएको होला, तर पनि ख्रीष्ट येशू प्रभुमा चाहिँ शान्ति छ। जब हामीले ख्रीष्ट येशू प्रभुलाई हेर्छौँ नि, हामीले चाहिँ त्यो शान्तिलाई अनुभव गर्न सक्छौँ। आमेन।
आमेन।
परमेश्वरले हामीलाई कहिले त्याग्नु भएन, कहिले छोड्नु भएन। नोहा बाजेको पालामा परमेश्वरले भन्नुभयो, मानिसहरू पापी नै पापी छ, एकजना नोहा बाजे मात्रै धर्मी छ, ल अब तैँले नाउ बना। परमेश्वरको जुन प्रतिज्ञा, परमेश्वरले भनेको कुरा कहिले पनि फर्किँदैन। परमेश्वरले त्यो पुस्तालाई चाहिँ नष्ट गर्छु अब भन्दाखेरि फेरि उहाँले एकजना हेर्दाखेरि नोहा बाजेलाई धर्मी ठहराउनु भयो, नोहा बाजेलाई धर्मी देख्नुभयो, नोहा बाजेले चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेको देख्नुभयो। त्योभन्दा अरूको मान्छे चाहिँ रमाउने, खाने, होइन, मोजमजा गर्ने संसारमा उनीहरू रमाइरहेका थिए। तर नोहा बाजे चाहिँ एउटा परमेश्वरको डर र भय मान्ने मानिस भएर हिँडिरहेको थिए। परमेश्वरले त्यही मानिसलाई बचाउनको निम्ति चाहिँ नाउ बनाउनु भयो। पछाडि उहाँले के भन्नुभयो? कोही आउँछ भने बोलाऊ, नाउमा पसौँ। तर कोही पनि पसेन। जब हामी चाहिँ नोहा बाजेबाट फेरि सन्तान फैल्यो नि, त्यहाँबाट चाहिँ धर्मी पुस्ता फेरि ठहरियो भन्छ बाइबलले। आदमको पुस्ताबाट चाहिँ पापीबाट भएर गयो भने नोहा बाजेको पुस्ताबाट चाहिँ धर्मी ठहरिएर गयो।
Wow, yes. Amen, amen, amen.
आमेन। हामी जब नोहा बाजे धर्मी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो नाउबाट बाँच्नुभयो अनि उहाँको सन्तानबाट चाहिँ धर्मी जनहरू फैलिँदै गयो। हेर्नुहोस् है, तर फेरि बिचमा गएर मानिसहरू पापी भयो। त्यसै कारणले परमेश्वरले सधैँको लागि अब चाहिँ परमेश्वरले फेरि फेरि कहिले पनि त्यस्तो योजना बनाउनुहुन्न। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, अब म कहिले पनि पानीबाट मानिसलाई नष्ट गर्ने छुइनँ, म यसरी अब दुखित हुने गरी मानिसलाई नष्ट गर्ने छुइनँ भनेर उहाँले चाहिँ के गर्नुभयो त अहिले? अनुग्रह अनि स्वतन्त्र दिनुभयो। हेर्नुहोस् है, जब अनुग्रह र स्वतन्त्र हुन्छ नि, हामी मानिस चाहिँ कतिचोटि परमेश्वरलाई भुल्दा रहेछौँ, भुल्छौँ। तर परमेश्वरको वचनले भन्दछ, जो जो ख्रीष्ट येशू प्रभुमा हुन्छ त्यो मानिसको निम्ति चाहिँ दण्डको आज्ञा छैन। अब यो चाहिँ अब बदलिएर जाने होइन, सधैँभरि येशू ख्रीष्ट नआउन्जेली चाहिँ त्यो परमेश्वरको प्रतिज्ञा चाहिँ भइ नै रहन्छ अनि पुरा हुनेछ।
छैन।
अन्तिममा म कोरिन्थी 15:45 हेर्नेछु। पहिलो कोरिन्थी 15:45। हालेलुया, हालेलुया, हालेलुया। 45। यहाँ यसरी भन्छ, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम चाहिँ जीवन दिने आत्मा भयो। ख्रीष्ट येशू प्रभुको निम्ति।
आमेन।
आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
हामी चाहिँ जीवनमा सरिसकेका छौँ,
Yes.
Yes.
होइन?
Yes.
जुन हामी पापबाट छुटकारा पाइसकेका छौँ अनि हामी चाहिँ अन्तिम आदम जीवन दिने आत्माद्वारा चाहिँ हामी जन्मिएको मानिसहरू हौँ।
Transform.
आमेन, Hallelujah, Hallelujah.
Yeah. Hallelujah.
म तपाईँहरूलाई, हामी मण्डली परिवारलाई यही उत्साह दिन चाहन्छौँ, हामी ख्रिस्टमा हुनेहरूको लागि चाहिँ दण्डको आज्ञा अब छैन। किन हामी त्यसै रेलुईदेखि बिचरा हाम्रो बहिनीहरू आउनुभएको छ, हामी टाढा नजिकबाट भेला भएका छौँ, होइन? रात भनेका छैनौँ, हामी दुःखमा सुखमा सधैँभरि परमेश्वरको नजिकमा गइराखेका छौँ, होइन? जस्तै अवस्थामा पनि हाम्रो पीरलाई भुलेर, हाम्रो दुःख कष्टलाई पर राखेर, पर पन्साएर पनि हामी अनन्त शान्ति पाउनको लागि चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ, सङ्गतिमा हिँडिरहेका छौँ। त्यसै कारण तपाईँ हामीमा जसले विश्वास गरेका छौँ उसको लागि चाहिँ अब दण्डको आज्ञा छैन। ख्रीष्ट येशू प्रभुले ती सबै बोकिदिइसक्नुभयो, होइन?
आमेन।
गजबको कुरा यशायाह 53:5 कस्तो मजाले लेखिदिनु भएको क्या, येशूले खानुभएको कोर्राको चोटमा चाहिँ सबै निको भएका छन्।
Amen.
700 वर्ष अगाडि हेर्नुहोस् है, येशू ख्रीष्ट नआइकनै यो कुरा चाहिँ पहिल्यै प्रमाणित परमेश्वरले गरिदिनु भएको यशायाह अगमवक्ताबाट।
Wow, yes.
तपाईँ हामी येशूले खानुभएको कोर्राको चोटमा चाहिँ शारीरिक रोग मात्रै होइन, आत्मिक रोग मात्रै होइन, सबै कुराको रोग चाहिँ निको भइसकेको छ।
निको भएका छौँ। यस।
Yes.
आमेन।
अब तपाईँ हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको निम्ति रोग छैन,
छैन,
Yes.
अशान्ति छैन, पीडा छैन, हैन, दुःख कष्ट छैन, अनि कुनै कुराको दण्ड छैन।
अशान्ति छैन, पीडा छैन, दुःख कष्ट छैन, दण्ड छैन।
आमेन, हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। यस।
परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। हामी उहाँलाई एकचोटि ताली बजाएर धन्यवाद दिन्छौँ। हामी यस्तो परमेश्वरलाई विश्वास गरेका छौँ। अब यो समय।